यिनीहरूको सरकार नगिरोस्। यिनीहरू सरकारमा जति बस्दै जान्छन् यिनीहरू उति नाङ्गिँदै गएका छन्। यिनीहरू सरकारमा बसिराखुन्, यो गठबन्धन नभत्कियोस्। 84मा यिनीहरूको रोयल पहल बाँकी छ नि, रोयल पहल अलिअलि भोट खैरेनीले सीमितै आफ्नो बाक्सामा खन्याउँछ, रोयल पहल पनि रहन दिँदैन खैरेनीले। रोयल पहल पनि हाम्रा बाक्सामा खन्याउने हो। अनि देख्छन् अहोरात्र खटेर बाघको मुखबाट खोसे जसरी लिएर आएका बजेटहरू सङ्घीय बजेटलाई नि मैले लिएर आएको भन्दै हिँडिराखेका छन्। यो आउने दिन यहाँको सङ्गठनले यसको प्रतिवाद र त्यसमा विशेष लाग्नेछ। चितवनबाटै जन्माइएको रवि लामिछाने हो। हिजो रेशम चौधरीको केसबाट यिनीहरू उदाङ्ग भएका छन्। सेटिङ गर्न खोज्दा ती सेटिङ नमिल्दाको परिणाम हिजोको घटनालाई बुझ्न सकिन्छ। राज्य ढुकुटी त तहसनहस बनाएर भ्याइसकेका छन्, सञ्चालन खर्च समेत जुगाड गर्न नसक्ने स्थिति छ। आजको दिनसम्म 8 खर्ब, आज बेलुकासम्म 8 खर्बसम्म पनि राजस्व उठेको छैन। बाँकी 2 महिना छ, यो 2 महिनामा अनुमानित राजस्व उठ्दै छैन, यानि कि 13.5 खर्ब लगभग करिब अनुमानित राजस्व हो, त्यो पनि उठ्दै छैन। भनेको यो वर्ष पनि गत वर्ष जस्तै अनुमानित राजस्व उठ्दैन। सञ्चालन खर्च टार्नका लागि पनि ऋण लिन पर्ने अवस्था यिनीहरूले बनाएका छन्। आगामी दिन पनि स्रोत जुटाउन र योजनाहरूमा बजेटका लागि फलामको चिउरा नै छ। मेरा कारणले गर्दा होइन, यो रवि लामिछानेका कारणले गर्दा होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले गर्दा होइन, 35 वर्षसम्म रजगज गर्न पल्केका यिनीहरूकै कारणले गर्दा हो 27 खर्ब ऋण पुगेको। अनि चोक चोकमा यिनीहरूले सङ्घ संस्थामा नियुक्ति र भर्ती गरेर राखेका यिनीहरूका कार्यकर्ताले भन्ने गरेका छन् बजेट ल्याएन, बजेट ल्याउन सक्दैन। हेरे हुन्छ डाटा, अस्ति अति भएर हालिदिएको थियो, कति आएको थियो सङ्घीय बजेट। अघिल्ला 15 वर्षसम्म उनीहरूका जनप्रतिनिधिले कुन बेलामा कति बजेट ल्याएर पूर्व चितवनमा मेगा प्रोजेक्ट कुन चाहिँ भयो, आजसम्म केही पनि आएन। हिजो भएको बेलामा, राज्य ढुकुटी बलियो भएको बेलामा राप्ती ड्याक सम्झनै पर्छ, मैले स्मरण गर्नै पर्छ, जेपी भेटवाल उहाँले गर्नुभएको स्विच प्रोजेक्ट, त्यो बाहेक ठुलो मेगा प्रोजेक्ट कहिले नै आएन। राज्य ढुकुटी बलियो भएको बेलामा, राज्यसँग पैसा भएको बेलामा, त्यो बेलामा के गरे, भ्यू टावर बनाएर भ्याए देशैभरि खरबौँको। कहाँसम्मका छन्? त्यहीँ परेवाकोटमा होइन, बाटो छैन, उहाँ चाहिँ भ्यू टावर छ, परेवाकोटमा पनि छ, पार्क बनाएको छन् त्यहाँ। अनि स्रोत जुटाउने सन्दर्भमा चाप परेको बेलामा, स्रोत राज्य ढुकुटीको यो अवस्था भएको बेलामा पनि अघिल्लो अघिल्लो वर्ष जस्तो गरी सङ्घीय बजेट घट्न नदिँदा चोक चोकमा यी अफवाह फैलाउँदै गर्दा तपाईँहरूले यसमा प्रतिवाद गर्नुपर्छ। आगामी वर्षका लागि पनि योजना छनौटको सन्दर्भमा मैले तिनै पालिकामा सकेको प्रयत्न गरेको छु। मानव अधिकारका लागि, परिवर्तनका लागि ज्यान आहुति गर्ने ती वीर शहीदहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। चितवन जिल्लाका कर्मठ किसान दाजुभाइहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु आजको यस ऐतिहासिक भेला मार्फत। उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, विश्वभरि रहेका ती श्रमिकहरूका श्रमप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ श्रमिकका, श्रमजीवीका आवाजहरू बुलन्द पार्न, श्रमजीवीका मुद्दाहरू बोक्नका लागि तयार रहेको पनि म स्मरण गराउन चाहन्छु। खैरेनी नगरको आजको यस अधिवेशनमा पाल्नुहुने, विभिन्न वडाबाट पाल्नुहुने प्रतिनिधि साथीहरू, पार्टी शुभेच्छुक साथीहरू, आज यो हल भरिरहँदाखेरि, मञ्चमा यी साथीहरूलाई सम्मान गरिरहँदाखेरि चुनावी वर्षको ती दिनहरू याद आयो। ती दिनहरू याद आउँदा पूर्व चितवनमा 34,000 मत प्राप्त गरिरहँदा खैरेनी नगरबाट मात्रै 11,340 मत प्राप्त गर्दा 13वटा वडामध्ये 10वटा वडामा हामी विजयी हुँदै गर्दा यसका लागि खैरेनीको टिमको खटाई, यहाँका शुभेच्छुकहरूको हामीप्रतिको एउटा विश्वास, आम मतदाताले हामीमाथि राखेको अपेक्षा, यी सबै चिज थियो। ती चुनावी वर्षमा यो पालिकालाई लगभग लगभग मैले सेल्टरकै रूपमा लिएको थिएँ। त्यसमा पनि पालिका सभापति राजदाईको घर सेल्टर थियो। म आज राजदाईको घरमा बसेर भाउजूले मजासँग भाउजूले पका बेसमारी खाएको छु। यो हलमा भाउजू सम्झना हुनुहुन्छ भने उहाँको लागि सम्मान स्वरूप सबैले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। भाउजू सम्झना हुनुहुन्छ भने एकचोटि उठिदिनु होला। धेरै मान्छे पुग्थ्यो, खाना खान्थ्यौँ, भाउजूलाई म भाँडा माझ्न चाहिँ सबैलाई लाउँथेँ है फेरि भाउजू। त्यो दिन सम्झना आयो। आज खैरेनीको मेहनत मत परिवर्तन गराउनका लागि सशक्त थियो, साथीहरूको खटाई उत्साहजनक थियो। त्यसैले त बाहिरी जिल्लाहरूको कार्यक्रममा जाँदा गर्वका साथ भन्न सकेको छु, चितवनको हो, चितवनमा 1 लाख प्लस मत दिने ठाउँ हो, म चितवनको हो, चितवनबाटै जन्माइएको रवि लामिछाने हो। अनि मैले गर्वका साथ बाहिरी जिल्लाका पार्टीका कार्यक्रमहरूमा जाँदा भन्ने गरेको छु। दिदीबहिनीको सहभागिताको हिसाबमा सङ्गठन निर्माण र पार्टी अभियानमा जोडिने सन्दर्भमा देशैभरिभन्दा चितवन जिल्लाका दिदीबहिनीको सक्रियता हेर्न लायक छ, गर्व गर्न लायक छ, अरू जिल्लालाई सुनाउन लायक छ। यसका लागि पनि म दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू, पार्टीले 4वटा जिल्लाको जिम्मेवारी दिएको छ। थप पार्टीको अहिले सुदूरपश्चिमको इन्चार्जको रूपमा मलाई जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी गर्विलो छ। त्यो गर्विलो जिम्मेवारी तपाईँहरूले प्रदान गर्नुभएको हो, पार्टीले प्रदान गरेको हो। यसका लागि सम्पूर्ण चितवनवासीलाई फेरि पनि हार्दिक नमन भन्न चाहन्छु। प्राप्त ती जिम्मेवारीहरू पार्टी हितमा, पार्टीका लागि सधैँ समर्पित रहेर अहोरात्र खट्नेछु। तपाईँहरूले गर्व गर्न लायक गरी खट्नेछु। मैले यो पछिल्लो पाएको जिम्मेवारीको पनि तपाईँहरूलाई जानकारी गराएँ। यो सबै उपलब्धिहरू तपाईँहरूले प्रदान गर्नुभएको हो, यसमा म नतमस्तक छु। आज पार्टीलाई भरछेक यिनीहरूबाट राजनीतिक प्रतिशोध साँचिएको छ। आदेशहरू, अनधिकृत आदेशहरू कसरी कार्यान्वयन गर्दा रहेछन् यिनीहरूले भनेर हिजो रेशम चौधरीको केसबाट यिनीहरू उदाङ्ग भएका छन्। सेटिङ गर्न खोज्दा ती सेटिङ नमिल्दाको परिणाम हिजोको घटनालाई बुझ्न सकिन्छ। यस्तै घटना हो। 3 दिनसम्म अनधिकृत आदेशद्वारा पार्टी सभापतिलाई जुन किसिमले पक्राउ गरियो, यो आम नागरिकले बुझिसकेको अवस्था छ। देश दौडामा छु, सङ्गठन निर्माणको अभियानमा देशको कुना कुना पुगेको छु, हिमाल पहाड तराई पुगेको छु। साथीहरू, निराश हुनुपर्ने केही पनि छैन। सङ्गठन बन्दैछ, पार्टी बन्दैछ। देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण झन सशक्त रूपमा बढ्दैछ। निराश हुनुपर्ने केही पनि छैन। आज यिनीहरूलाई थाहा छ यिनीहरूको धरातलीय हैसियत के हो भनेर। यिनीहरूलाई थाहा छ यदि यही बिचमा मध्यावधि हुने हो भने सङ्ख्या कति हो भनेर नि यिनीहरूलाई थाहा छ। हिजोको त्यो 2.5 वर्ष अगाडिको सङ्ख्या आज यिनीहरूको पुग्दैन भन्ने कुरा यिनीहरूलाई थाहा छ। अस्ति मेरो प्रिय मित्र मनिष झाले सदनमा एउटा चिज भन्नुभएको थियो, यिनीहरूको सरकार नगिरोस्, यिनीहरू सरकारमा जति बस्दै जान्छन् यिनीहरू उति नाङ्गिँदै गएका छन्, यिनीहरू सरकारमा बसिराखुन्, यो गठबन्धन नभत्कियोस्। प्रत्येक दिन प्रत्येक दिन प्रत्येक दिन यिनीहरू नाङ्गो हुँदै गइराखेका छन्, आम नागरिकले बुझिराखेका छन्। प्रिय साथीहरू, अवसर, राजनीति अवसर आम नागरिकका लागि, आम जनताका लागि, राजनीति सेवाभाव र सेवाका लागि भनेर आएको नयाँ दल, त्यो नयाँ दलको 6 महिना बिचमै पाएको उपलब्धि, ती उपलब्धिहरू पश्चात हाम्रा भूमिकाहरू, हामीले खेलेका भूमिकाहरू, ती भूमिकाहरूबाट यिनीहरू तर्सिसकेका छन्। अब मात्रै हामीले सङ्गठनभित्रको हार्दिकता, त्यो हार्दिकताभित्रको आत्मीयता, त्यो आत्मीयताभित्र ऊर्जाशील, सृजनशील र मेहनत, यसलाई स्थापित गर्नुपर्नेछ। 70 वर्ष पुरानो दल, त्यो दलमा आज साथीहरू जुन जुन जिम्मेवारीमा हामी छौँ त्यो जिम्मेवारी वडा स्तरदेखि लिएर नगर, जिल्ला, क्षेत्र, प्रदेश, केन्द्र, ती जिम्मेवारीहरूका लागि नगर स्तरको जिम्मेवारी प्राप्त गर्न ती दलमा लगभग 20 वर्ष लाग्यो। हामीले यही बिचको केही समय 2 वर्ष 3 वर्षकै बिचमा उनीहरूलाई 20 वर्ष लाग्ने पदमा विरासत छौँ, विराजमान छौँ। हामी त्यो पदको जिम्मेवारी लिइराखेका छौँ। उनीहरूको सङ्गठन 70 वर्ष 72 वर्षको छ, हाम्रो सङ्गठन 3 वर्षको मात्रै छ। यो बिचमा केन्द्रदेखि तलैसम्म अभियान र अभियान मार्फत जोडिएका हामीहरूमा एकअर्कालाई चिन्न चिनाउनलाई पर्याप्त समय पनि भएन होला, समय पुगेको छैन होला। यसो भन्दैमा अबका दिन हामीले सङ्गठन भित्रको हार्दिकतामा चाहिँ व्यापक बल लगाउनुपर्छ, व्यापक जोड लगाउनुपर्छ। सङ्गठनभित्र प्रेम हुनुपर्छ, सङ्गठनभित्र डर हुनुपर्छ, सङ्गठनभित्र विश्वास हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र समग्र तलका कमिटीहरूमा समेत विश्वास, डर र प्रेम भयो भने सङ्गठन मजबुत हुन्छ, बलियो हुन्छ। विश्वास भनेको यो देश बन्छ भन्ने विश्वास, यो देश बनाउन सकिन्छ भन्ने विश्वास, यो देश विकासको चरणमा पुर्याउन सकिन्छ भन्ने विश्वास, यो देशबाट भ्रष्टाचार अन्त्य गरेर विधिको शासन लागू गर्न सकिन्छ भन्ने विश्वास, यो देश समृद्ध बनाउन सकिन्छ भन्ने विश्वास। प्रेम पार्टी परिवार हो, परिवार जस्तै, परिवारभित्रको जस्तै प्रेम सङ्गठन हुनु पर्यो। डर भनेको पार्टीको नीति, पार्टीको विचार, पार्टीको कार्यनीति, पार्टीले दिएको जिम्मेवारी र पार्टी अनुशासन, यो कायम गर्न सकिन्छ कि सकिँदैन भन्ने डर एक एक जनमा सङ्गठनका साथीहरूलाई हुनुपर्छ। जब यी तीन चिज हुन्छ, पार्टी यी बैरी दलहरूसँग लड्नको लागि सशक्त हुन्छ। खैरेनीको सन्दर्भमा मैले 2000 मत मात्रै प्राप्त भएको जिल्लामा गएर साथीहरूलाई भन्ने गरेको छु, साथीहरू बिउ मत छ है, 84मा यो बिउ मतले काम गर्छ, 2000 त बिउ मत छ नि त भन्ने गरेको छु। खैरेनीको सन्दर्भमा बिउ मत होइन, 79मै फलिसकेका मत छ, त्यो मत जोगाए मात्रै पनि काम लाग्छ, जोगाए मात्रै पनि काम लाग्छ। मेयर उपमेयर हाम्रै हो, 79मै 10वटा वडा जितिसकेका छौँ, अब जित्न बाँकी 3टा वडा हो, जित्न बाँकी 3टा वडा हो। त्यो 3टा वडा केही पनि होइन। त्यसका लागि हामीले आम नागरिक स्तरमा पार्टीका नीति विचार, कार्यनीति योजना सब हामीले प्रस्तुत गर्नका लागि अध्ययनशील बनेर आम नागरिकलाई बुझाउन सक्न पर्यो। हाम्रा व्यवहार आचरणहरू साङ्गठनिक राजनीतिक हुन पर्यो। समाजमा सेवा भावमा लागेको छ यो पार्टी, यो दल र यो कमिटी भनेर देखाउन सक्न पर्यो। आउँछन् चुनौतीहरू। चुनावी परिणाम पश्चात तपाईँले निर्वाचित गरेर पठाएको उम्मेदवारप्रति लक्षित भएर यिनीहरूले अनावश्यक गरेका अनेक किसिमका बोली हत्कण्डाहरू देखिरहनु भएको छ। हामीले ती चिजलाई कहीँ कतै प्रतिवाद नगरिकन मेहनत गरेर हामी प्रस्तुत भयौँ। सबै ठाउँमा, निकायमा, सदनमा पाएका जिम्मेवारीहरूमा आजका दिनसम्म कुशलतापूर्वक नै निर्वाह गरिराखेका छौँ। भनेको आगामी दिन मूल नेतृत्व, जिल्ला नेतृत्वदेखि लिएर तहगत नेतृत्वमा यिनीहरूले ल हजुर तपाईँ चाहिँ मेयर, तपाईँ उपमेयर, तपाईँ वडाध्यक्ष भनेर सर्लक्कै छोड्लान् र छोड्दैन नि त। त्यसका लागि एक ढिक्का एक मन सबैभन्दा आवश्यक हुन्छ। यसमा पक्का पनि हामी विगतमा अलि साङ्गठनिक कतै देखिएनौँ होला, विगतमा हामी राजनीतिक अलि जान्थेनौँ पनि र त्यो शैली थिएन होला। यो बिचमा हामीले धेरै कुराहरू सिकेका छौँ।
धेरै कुरा जानेका छौँ, धेरै कुरा भोगेका छौँ। केन्द्रीय नेतृत्वको त्यो भोगाई र अहिलेसम्मको यो करिब 3 वर्षको भोगाईले हामीलाई थप अनुभवी बनाएको छ। त्यो अनुभव सबैजनाले सङ्गठन निर्माणमा प्रयोग गर्ने हो। साथीहरू, नेतृत्व छनौटको सन्दर्भमा, नेतृत्व बन्ने सन्दर्भमा म आग्रह गर्न चाहन्छु, 84 को स्थानीय तहको चुनाव, त्यो चुनावलाई परिणाममुखी कसरी बनाउने, यो पालिकाबाट 67 जना योग्य क्षमतावान समाजसेवी उम्मेदवारहरू कसरी खडा गर्ने, 67 जना चाहिन्छ हामीलाई। 67 जना योग्य क्षमतावान सक्षम समाजसेवी उम्मेदवारहरू कसरी खडा गर्ने, ती उम्मेदवारहरूलाई क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीमा पठाएर अब्बल कसरी बनाउने, त्यसमा केन्द्रित रहनुपर्छ। 84मा यिनीहरूको रोयल पयल बाँकी छ नि, रोयल पयल अलिअलि भोट खैरेनीले सीमितै आफ्नो बाक्सामा खन्याउँछ, रोयल पयल पनि रहन दिँदैन खैरेनीले। रोयल पयल पनि हाम्रा बाक्सामा खन्याउने हो अनि देख्छन्। त्यसका लागि हामी उम्मेदवार छनौट र आउने दिनको हाम्रो कार्य सम्पादनमा समाजलाई विश्वासमा लिनुपर्ने जरुरी छ। यसका लागि सिङ्गो टिमले काम गर्छ, नयाँ बन्ने टिमले यसमै लक्षित भएर काम गर्छ। नयाँ बन्ने टिमले यहाँबाट निर्वाचित तपाईँको उम्मेदवार, तपाईँको सङ्घीय सांसदसँग सहकार्य गरेर काम गर्छ। हामीले गरेका कामहरू कतिपय सन्दर्भमा सङ्गठन निर्माणमा सङ्गठन बल्ल बन्दैछ, प्रचार प्रसारको कमीमा मैले सदनबाट पनि भनेको छु, बजेट मैले ल्याएँ भन्न पाइँदैन भनेर। त्यो राज्यको कर हो, राज्यको कर आम नागरिकमा फिर्ता भएको विषय मैले ल्याएँ भन्न पाइँदैन भनेर मैले भनिराखेको छु सदनमा पटक पटक, र मैले कहिल्यै पनि सार्वजनिक मञ्चबाट मैले त्यो दावा पनि गरेको छैन। यो भनिरहँदा तपाईँको जनप्रतिनिधिले अहोरात्र खटेर बाघको मुखबाट खोसे जसरी लिएर आएका बजेटहरू सङ्घीय बजेटलाई नि मैले लिएर आएको भन्दै हिँडिराखेका छन्। यो आउने दिन यहाँको सङ्गठनले यसको प्रतिवाद र त्यसमा विशेष लाग्नेछ। योजनाका सन्दर्भमा भोलि नीति कार्यक्रम प्रस्तुत हुँदैछ, आगामी दिन बजेट आउँदैछ। त्यो बजेटका लागि राज्य ढुकुटी त तहसनहस बनाएर भ्याइसकेका छन्, सञ्चालन खर्च समेत जुगाड गर्न नसक्ने स्थिति छ। आजको दिनसम्म 8 खर्ब, आज बेलुकासम्म 8 खर्बसम्म पनि राजस्व उठेको छैन, बाँकी 2 महिना छ, यो 2 महिनामा अनुमानित राजस्व उठ्दै छैन, यानि कि 13.5 खर्ब लगभग करिब अनुमानित राजस्व हो, त्यो पनि उठ्दै छैन। भनेको यो वर्ष पनि गत वर्ष जस्तै अनुमानित राजस्व उठ्दैन। सञ्चालन खर्च टार्नका लागि पनि ऋण लिन पर्ने अवस्था यिनीहरूले बनाएका छन्। आगामी दिन पनि स्रोत जुटाउन र योजनाहरूमा बजेटका लागि फलामको चिउरा नै छ। यो मेरा कारणले गर्दा होइन, यो रवि लामिछानेका कारणले गर्दा होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले गर्दा होइन, 35 वर्षसम्म रजगज गर्न पल्केका यिनीहरूकै कारणले गर्दा हो 27 खर्ब ऋण पुगेको। अनि चोक चोकमा यिनीहरूले सङ्घ संस्थामा नियुक्ति र भर्ती गरेर राखेका यिनीहरूका कार्यकर्ताले भन्ने गरेका छन्, बजेट ल्याएन, बजेट ल्याउन सक्दैन, हेरे हुन्छ डाटा, अस्ति अति भएर हालिदिएको थियो, कति आएको थियो।